पर्साका युवा अलि अख्तरको उदाहरणीय पहल। परवानीपुर–वीरगञ्ज सडकमा दुर्घटना न्यूनीकरण गर्न 16वटा ड्रम। दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 निवासी युवा समाजसेवी तथा व्यापारी अलि अख्तर आलमले सडक दुर्घटना न्यूनीकरणका लागि उदाहरणीय पहल गरेका छन्। वीरगञ्ज पथलैया औद्योगिक कोरिडोर अन्तर्गत परवानीपुर क्षेत्र दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सडकमा 16वटा ड्रम राखिएको हो। ती ड्रमले सवारी चालकलाई सडकको जोखिमपूर्ण क्षेत्र सचेत गराउने तथा सवारी आवागमनलाई व्यवस्थित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। परवानीपुरमा आयोजित कार्यक्रममा समाजसेवी, युवा, व्यापारी, बुद्धिजीवी तथा प्रहरी प्रशासनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अलि अख्तर आलमको नेतृत्वमा ड्राम राख्ने कार्य सम्पन्न गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा बोल्दै अलि अख्तर आलमले समाजको हितका लागि आफू निरन्तर काम गरिरहने प्रतिबद्धता व्यक्त गरे।
यो ड्रम राख्नेको मेन उद्देश्य यहाँ धेरै दिनदेखि घटना घटिरहेको थियो, कोहीले बाइकले ठोकिरहेको थियो, कोही गाडीले ठोकिरहेको थियो। यहाँ हाम्रो 21 नम्बर वार्डको, त्यसपछि हाम्रो छिमेकी गाउँ परवानीपुर गाउँपालिकाको यो ठुलो बजार यहीँ रहेछ। मान्छेको आउन जान जहिले पनि भिड रहन्छ। त्यो घटना नघटोस् भनेर मैले चाहिँ यो ड्रम चाहिँ ट्राफिक नियम कानुन अनुसार हामीहरू राखिरहेको छौँ कि गाडी घोडा आउँदाखेरि बिस्तारै आओस्, मान्छे सुरक्षित होस्। र यो मेयर, नगरपालिका या सरकारी निकायको यो काम हो भनेर हामीहरू पहल गरेको। अब पहल गर्दाखेरि उहाँले अब बजेट कहिले आउँछ, उनीहरूको कहिले चाहिँ त्यो नियम कानुनमा त्यो बजेट आएर काम हुन्छ भनेर त्यो चाहिँ हामीहरू पुग्न सकेन। यो हाम्रो गाउँको मान्छेलाई, जनतालाई दुःख पाएको हेरेर मैले चाहिँ यो चाहिँ यहाँ यो ड्रम लगाएर गाडीको विस्तार गरेर यो चाहिँ हाम्रो दुर्घटना नघटोस् भनेर मैले चाहिँ यो सोचले यहाँ राखेको छु।
सडक दुर्घटना बढ्दै गएको अवस्थामा सडक सुरक्षाका लागि स्थानीय स्तरबाट गरिएको यस्तो पहललाई सकारात्मक रूपमा हेरिएको छ। स्थानीयवासीले पनि अलि अख्तरले थालेको अभियानलाई उदाहरणीय र प्रशंसनीय काम भन्दै आगामी दिनमा अझ प्रभावकारी रूपमा विस्तार गर्नुपर्ने बताएका छन्।
यो धेरै सराहनीय कार्य छ। जुन भाइले यो कार्य गर्नुपर्ने, यहाँका वार्ड अध्यक्ष मेयरले गर्नुपर्ने कार्य जुन यो भाइले गरिराख्नु भएको छ, उहाँलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। किनकि यो कार्य यहाँका जति पनि जनप्रतिनिधि छ उहाँले ध्यान दिनुपर्ने कुरा हो, सडक विभागका कर्मचारीहरूको कुरा हो यो ध्यान दिनुपर्ने। तर यहाँ कसैको ध्यान नपुगेर त्यो भाइले एउटा समाजसेवीको रूपमा उभिएर यहाँ चाहिने यो जुन आज कार्यक्रम ड्रम राख्ने जुन भाइले गइरहेछ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो एउटा सराहनीय कार्य हो र यस्ता निरन्तर कामहरू भाइ गरिराखोस्, यसको लागि म शुभकामना पनि दिन चाहन्छु भाइलाई।
यता ट्राफिक प्रहरीले पनि सडक दुर्घटना न्यूनीकरणका लागि ट्राफिक नियमको अनिवार्य पालन गर्न तथा सवारी साधन चलाउँदा सावधानी अपनाउन चालक तथा सर्वसाधारणलाई आग्रह गरेका छन्।
बिस्तारै तीव्र गति नचलाएर बिस्तारै चलाइदिएर, जस्तो पैदल यात्रीहरूलाई जेब्रा क्रसमा पैदल यात्रीहरूलाई पालो पहिला दिने, त्यस्तो चाहिँ गरिदिएर हामी सबैले, यो सबैलाई थाहा त छ हामीलाई, तर पालना नगरेको भएर हामी सबैले चाहिँ सडक अनुशासन र ट्राफिक नियमको पालना गरिदिनु होला भनेर अनुरोध गर्दछु। धन्यवाद।